हेलो वेब 24 च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावमा न्यानो अभिवादन। यो स्वच्छ समाज स्वच्छ वातावरण एउटा समूह छ जसमा कि हाम्रो वातावरण, हाम्रो समाज, हाम्रो गाउँ, हाम्रो सहरलाई सफा राख्नुपर्छ भन्ने सोच लिएर हामीले यो सफाई अभियान सुरु गरेका हौँ र आज यो सफाई गर्दै हामीले 114 चरणको सफाई अभियान हामीले सम्पन्न गर्न सक्यौँ। प्रत्येक आइतबार बिहानी 7 बजे 7:30देखि 8:30सम्म एक घन्टाको हामीले सफाई अभियान गर्ने गर्छौँ। विशेष हामी समूहमा सानो भएको कारणले गर्दाखेरि चारजना मात्रै हामी यो समूहमा अहिले छौँ जो निरन्तर रूपमा यो स्वच्छतालाई लिएर हामीले काम गरिरहेका छौँ र कम्ती भएको कारणले गर्दाखेरि आज हामीले गोरुबथानमा यो ठुलो रूपमा हामीले काम गर्न सकेका छैनौँ। तर हाम्रो एउटा सिद्धान्त छ, हाम्रो एउटा सन्देश दिने एउटा सोच छ कि हामीले प्रत्येक समाजलाई, प्रत्येक नागरिकलाई, गाउँको प्रत्येक व्यक्तिलाई स्वच्छताको विषयमा जागरुक गराउने र उहाँहरूलाई क्लिनिनेस र स्वच्छता के हो भन्ने विषय लिएर चाहिँ एउटा जनचेतना फैलाउने एउटा कार्य मात्रै गरिरहेको छौँ। र हाम्रो प्रत्येक आइतबार हामीले गोरुबथानको सेरिकल्चरदेखि लिएर धर्मशालासम्मको जुन मूल बाटो छ, जहाँ BDO office, BLRO, court, veterinary, playground, higher secondary schools, 5वटा primary school, 2वटा ठुलो ठुलो चर्चहरू छ, त्यहाँ जुन जग्गा कि मानिसहरूको धेरै मात्रामा आवत जावत हुन्छ, त्यो बाटोको सफाइ हामीले प्रत्येक आइतबार गरिरहेको हुन्छौँ। त्यति मात्र नभएर विगत 2023मा पनि 23मा हामीले ठुलो ठुलो दुईवटा चारवटा डस्टबिन राखेका थियौँ। त्यसपछि 2024को मार्च महिनामा हामीले 20वटा डस्टबिनहरू, ठुलो ठुलो सानो सानो डस्टबिनहरू राखेका थियौँ, जो डस्टबिनको खर्च हाम्रै स्थानीय मानिसहरू, गोरुबथान क्षेत्रकै, हाम्रो मालबस्तीकै दाजुहरू, सरहरू, भाइहरू, दिदीहरूले जुन हामीलाई सहयोग गर्नुभयो, आर्थिक सहयोग गर्नुभयो, त्यो सहयोगबाट हामीले लगाएका छौँ। र ठाउँ ठाउँमा हामीले प्रत्येक आइतबार सफाइ गर्दाखेरि विगतको दिनहरूमा हामीले हप्तामा 3 दिनसम्म पनि गऱ्यौँ। काम त सबैकोमा छ, तर हामी के सोच्छौँ भनेदेखिलाई हामीसँग जोडिएर सबैले, किनकि प्र्याक्टिकल जो काम गरिन्छ थियोरिटिकल त्यो सिक्नु सकिँदैन। नानीहरूलाई पनि जबसम्म प्र्याक्टिकल गराइँदैन तबसम्म उनीहरूले किताब रटेर मात्र हुँदैन। त्यो हामी अपनाउन चाहन्छौँ यहाँनिर कि हामीले प्र्याक्टिकल गर्नुपर्छ, प्र्याक्टिकल नानीहरूलाई सिकाउनुपर्छ, अभिभावकले यो चिज सिकाउनुपर्छ भन्ने सोच लिएर हामी झाडु, बेल्चा, ग्लोभ्सहरू लिएर निस्किन्छौँ। विगतको दिनहरूमा हामीले ग्लोभ्स, मास्कहरू लगायौँ है, तर अहिले हाम्रोमा अवस्था के भएको छ भने हाम्रोमा त्यो अवस्था छैन कि झाडु किन्ने, पोलिब्याग किन्ने, मास्क किन्ने, यो बेल्चाहरू किन्ने हाम्रोमा जुन थियो त्यो एउटा आर्थिक स्थिति बलियो नभएको कारणले गर्दाखेरि हामीले त्योहरूलाई दिन सकेका छैनौँ। र हामी यो चाहन्छौँ कि मालबस्ती गोरुबथानमा धेरै बुद्धिजीवी मानिसहरू हुनुहुन्छ, धेरै शिक्षित व्यक्तित्वहरू हुनुहुन्छ, धेरै स्टुडेन्ट विद्यार्थी नानीहरू हुनुहुन्छ कलेजको, उनीहरूलाई पनि के आह्वान गर्न चाहनुहुन्छ, आउनुहोस् सबै मिलेर एक घन्टा यदि हामीले स्वच्छताको निम्ति, क्लिननेसको निम्ति एउटा अभियान चलायौँ भने यो एउटा नयाँ रेभोल्युसन भएर जान्छ भन्ने अनुरोध गर्दै आजदेखि सबैलाई फेरि पनि आउँदै दिनहरूमा यो आह्वान गर्न चाहन्छु, आउनुहोस् सबै मिलेर गरौँ। आज प्रशासनिक रूपबाट पनि, डिपार्टमेन्टबाट पनि, पञ्चायतबाट पनि कामहरू गरिरहेछ स्वच्छताको निम्ति, अन्य अन्य विभागहरूबाट पनि स्वच्छताको निम्ति, क्लिननेसको निम्ति आज गरिरहेको छ भने आउँ हामी नागरिक भएर सबैजना मिलेर पनि, सङ्घ संस्थाहरू मिलेर भए पनि यो सफाइ अभियानलाई निरन्तर राखौँ र स्वच्छताको निम्ति अघि बढौँ भन्ने चाहँदै हामी तपाईँहरू सबैबाट बिदा लिन चाहन्छौँ। नमस्ते।